तिनाउ नदीले खतराको जलसतह नाग्यो, रानीगञ्जमा नदी कटानले सुकुम्बासी बस्ती जोखिममा भन्ने खबर तपाईहरुको सामु लिएर आएका छौँ। बुटोल हुँदै बग्ने तिनाउ नदीले खतराको तह नागेपछि तिनाउ नदीको तटीय क्षेत्र र आसपासमा रहेका नागरिकहरूलाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। पूर्वानुमान शाखाका अनुसार तिनाउ नदीमा 5.2 मिटरसम्म सतर्कताको तह र 5.6 मिटरसम्म खतराको तह मानिने गरेकोमा बिहिबार बिहान 7:30 बजे तिनाउको जलसतह 5.71 मिटर मापन गरिएको थियो। विगत 2 दिनदेखिको वर्षा जारी रहे जलसतह अझै बढ्न सक्ने शाखाले औँल्याएको छ। अहिले पनि गुल्मी, पाल्पा लगायत तिनाउ नदीको मुहान क्षेत्रमा निरन्तर बाढी आइरहेको हुँदा खतरा नटरेको पूर्वानुमान शाखाको भनाइ छ।
कसको?
तिनाउ नदीको बहावले कटान गर्दा रूपन्देहीको रानीगञ्ज स्थित सुकुम्बासी बस्ती जोखिममा परेको स्थानीयले बताएका छन्। आज बिहानैदेखि तिनाउले कटान गर्न थालेपछि नदी छेउ बसोबास गरिरहेका सुकुम्बासी बस्तीमा जोखिम बढेको हो। सुकुम्बासी बस्तीमा एउटा घर बगाएको पनि छ भने देशभर नै निरन्तर वर्षा भइरहेकोले देशका अधिकांश नदी तथा खोलानालाहरूमा बाढी आएको छ। यसअघि नै बाढी सूचना केन्द्रले बाढी आउने पूर्वानुमान गर्दै 11 गतेसम्म तटीय क्षेत्रमा नजान आग्रह गरेको थियो।
पनि समिति पनि सबै एउटै छ।
हेर त ऊ त्यहाँ गइरहेछ। कहाँ?
दर्शक महानुभावहरू, हामी निरन्तर फलोअप रिपोर्ट लिएर आइरहनेछौँ। तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकन पनि दाब्नुहोला।
घर पनि गिल्लै भयो।
यता कहिले आयो
कसको?
मेरो यस्तो गर्नु पुरै भित्र आयो।